जेनजीहरूलाई हत्या गरेको थियो, हत्याराहरू अहिले खुल्लेआम हिँडिरहेको छ।
हेर्नुहोस्, हाम्रा नेताहरू कस्तो थिए भने यदि यिनीहरूलाई सहारा मरुभूमिमा लगेर त्यसको इन्चार्ज बनाउने हो भने केही समयभित्र यिनीहरूले बालुवाको सङ्कट ल्याउने खालको यिनीहरूको नेतृत्व छ।
यो सरकारलाई चाहिँ कारबाही गर्नको लागि केहीले छेकेको छैन, केहीले नछेक्दा पनि ऊ मौन भएर बसेको छ। केपी शर्मा ओली अब थाइल्यान्ड उपचार गर्ने भनेर आरजु देउवा, शेरबहादुर देउवा सिङ्गापुर ट्रिटमेन्ट गर्न जाँदैछ। उनीहरूले घरमा जलाएको पैसा एआईको भन्दैछ। अब उनीहरू चाहिँ यो देशबाट फुत्केर गयो भने जेनजीहरूको माग कुनै पनि हालतमा एप्रुभ हुँदैन।
गृहमन्त्री ओम प्रकाश अर्यालज्यू रूपन्देहीमा चुनाव लड्छु भन्दै गर्दाखेरि तपाई गृहमन्त्री हुनुभन्दा 10 दिन अगाडि चाहिँ कुशलव चाहिने, महासंघ चाहिने, भोटर चाहिने जनता, अनि अहिले चाहिँ कुर्सीमा जाने बित्तिकै तपाईले न एसएमएस हेर्ने न मेल हेर्ने, तपाईको सचिवालयमा रहेको त्यो कुन चाहिँ दलाल हो त्यसले पनि त्यहाँ चाहिँ पीडितहरूको आवाज नसमेट्ने भने तपाईहरू कुन चाहिँ दलालीगिरी गर्दै हुनुहुन्छ त्यहाँ?
अहिले जुन पार्टीका टाउकेहरूले टाउको निकालेर कराउन थालेछन् नि, यिनीहरूको टाउको फेरि हिजो जस्तै दुलोमै हालिदिन्छौँ हामी।
त्यो कुर्सीबाट घिसारेर सडकमा ल्याउन यो कुशलव केसी तयार छ।
ट्रुथ स्थापित हुनु पर्यो। 23 गते कसरी यो नरसंहार गराइयो, त्यसमा को को संलग्न छन्, चेन अफ कमान्डको कुरा हुन्छ त्यहाँ। 24 गतेको यत्रो जुन विध्वंस, त्यो को हुन् पर्दा पछाडिका तत्त्वहरू, तिनीहरूको नकाब खोल्ने बेला आएको छ, तिनीहरूलाई चाहिँ बाहिर ल्याउने बेला आएको छ। त्यो ट्रुथ उद्घाटित हुनु पर्यो, सत्य उद्घाटित हुनु पर्यो र उनीहरूको अपराधका लागि दण्डित गर्नु पर्यो। केपी ओलीजी भन्नुहुन्छ, रमेश लेखकजी भन्नुहुन्छ, मैले त गोली चलाउने आदेशै दिएको छैन। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँ प्रहरीको आइजिपी हुनुहुन्छ, तपाईँ सिडिओ हुनुहुन्छ, तपाईँले यसको चाहिँ जवाबदेहिता भोग्नै पर्छ। किनभने you are under duty to protect, you are duty to protect your civilians.
Sushila कार्कीज्यू जो 5 मिनटमा सहकारीको समस्या समाधान हुन्छ भन्नुहुन्थ्यो, अहिलेको प्रधानमन्त्रीज्यूले खै त केही देखिँदैन, सहकारीको स पनि उहाँको आवाजबाट निस्किएको छैन।
जेनजीको यो मुभमेन्टलाई डिलेजिटिमाइज गर्ने काम भएको छ, त्यसलाई चाहिँ अपमान गर्ने काम भएको छ। जसरी नेताहरूको स्टेटमेन्टहरू आएको छ त्यो अपमानजनक छ। तपाईँहरूले अलिकति पनि there is no sense of shame, अलिकति पनि लज्जाको अनुभूति छैन, अलिकति पनि तपाईँहरूलाई लाज लाग्दैन। यत्रो चाहिँ तपाईँहरूले नरसंहार गर्नुभयो, यत्रो करप्सन गर्नुभयो, राष्ट्रलाई दरिद्र बनाउनु भयो, गरिब बनाउनु भयो, 80 लाख नेपालीलाई विदेश खेदाउनु भयो, यहाँ कुनै अपर्च्युनिटी दिनु भएन। त्यसको जवाबदेहिता कसले लिने? पटक पटक एउटै व्यक्ति प्रधानमन्त्री भइरहेछ, पटक पटक एउटै व्यक्ति गृहमन्त्री भएको छ र कुनै जवाबदेहिता छैन, कहीँ चुनाव जित्न सक्दैन, तैपनि ऊ मनोनित भएर उही मन्त्री बन्छ।
देश बन्दैन, बिग्रियो, भद्रगोल भयो, सबै विदेशतिर भागे, यस्तो भयो यस्तो भयो भन्ने मान्छेको कमी छैन। देश अब बन्छ, अब देश बन्छ। जेनजी भाइहरू पनि अब बिस्तारै दिमाग भनौँ न उहाँहरूले चाहिँ अब बुझिसक्नु भएको छ, दिमाग तताइसक्नु भएको छ, तातिएको छ। जति पनि अब घाइतेका व्यक्तिहरूको बुवा मुवाहरू पनि दसैँ तिहारमा रगतको आँसु रोएर उहाँहरू पनि सडकमा आउन तयार हुनुहुन्छ। अब।
36 महिनादेखि निरन्तर सहकारी पीडितको आन्दोलन भइरहेको छ। तपाईहरूलाई हामी चुनौती र च्यालेन्ज दिन चाहन्छौँ। हामीले अहिले तुरुन्तै तुरुन्तै यदि सडकमा उत्र्यौँ भने 3 दिनभन्दा तिमीहरूको सरकार टिक्दैन। तर यहाँ पीडा त के छ, फेरि त्यही पुराना ठगहरू आउलान् भन्ने पीडा छ। फेरि यसलाई समर्थन पनि गर्नु, बचाउनु पनि, अनि फेरि आफ्ना माग पुरा गर्नुपर्ने कस्तो धर्म सङ्कट छ। यो धर्म सङ्कट धेरै दिन टिक्दैन। फेरि तपाईँहरूलाई साँच्चीकै हामीले नजिकबाट हेरिरहेका छौँ। यो धर्म सङ्कट जुन दिन टुट्छ हामीलाई कन्फिडेन्ट हुन्छ कि तपाईँहरू दलाली गिरी गरिरहनु भएको छ र दलालकै वरिपरि हुनुहुन्छ भने सडकमा घिसार्न पहिलो म हुन्छु। तपाईँहरूका क्यामेरा साँची छन् र यो संवाद डबलीमा आज पत्रकार सम्मेलनबाट सार्वजनिक रूपमा च्यालेन्ज दिन चाहन्छु। त्यसैले यो 14 लाखको आवाज बोलेको एक व्यक्ति होइन, हामीले निरन्तर समस्याको समाधान मागेका छौँ। अहिले भएका सहकारी मन्त्रीको जिम्मा दिएका सिन्हा के भन्नुहुन्छ थाहा छ? उहाँलाई अस्ति मैले भने सडकमा घिसारेर लानु नपरोस् है मन्त्रीज्यू, रगतको बाटो बनाएर यो कुर्सीसम्म तपाईँलाई ल्याएको हो। हामीहरूका रगतले तपाईँलाई यहाँ ल्याइएको हो, हामीहरूको रगतको होली खेलिएको छ। यदि समस्या समाधान गर्न सक्नुहुन्न भने तपाईँलाई घिसारेर सडकमा ल्याइन्छ, मैले भनिसकेको छु। यसलाई सामान्य रूपमा लियो भने अब यो दिन छिटै आउँछ भन्दै यहाँहरू सबैजनाले पक्कै पनि यो आवाज दायाँ बायाँ नगरिकन सबैले राखिदिन अनुरोध गर्दै छिटोभन्दा छिटो समग्र नागरिकको समस्या समाधान गरिदिनका लागि आग्रह गर्दै।
23 गते यत्रो जुन विध्वंस भए, कसले त्यो प्लान गर्यो, कसले डिजाइन गर्यो? हेर्नुहोस्, जेन जी युवाहरूले, मैले उनीहरूको सुनेको छु, उनीहरूले भनेका छन् हामीले फुलका बिरुवाहरू पनि, रुख बिरुवाहरू पनि भाँच्ने छैनौँ, कुनै सार्वजनिक सम्पत्ति तोडफोड गर्ने छैनौँ, कसैलाई पनि आक्रमण गर्ने छैनौँ, अपमान गर्ने छैनौँ, दुर्व्यवहार गर्ने छैनौँ भनेर उनीहरूले चाहिँ के छ भने माइकिङ गरेका थिए। भनेपछि जेनजीको यो चाहिँ डिजाइनभित्र, एजेन्डाभित्र कहीँ पनि सिंहदरबार भत्काउने, आगो लगाउने कहीँ पनि थिएन। कसले गर्यो त? उनीहरूले त डिसोन गरे। उनीहरूले त जब गोली नृशंस हत्या भयो, उनीहरूले त आन्दोलनबाट घर फर्क भनेका थिए। कसले गर्यो? त्यो चाहिँ सत्य उजागर हुनैपर्छ। किनभने नेपाल असफल राष्ट्र हुन्छ, कोल्याप्स स्टेट हुन्छ। आज मुलुक चाहिँ के छ भने असफल भएको छ, कोल्याप्स भएको छ, भ्याकुम क्रिएट भएको छ। सेक्युरिटीका एक्सपर्टहरू हुनुहुन्छ, हामीले देखिरहेको छौँ, there is a security vacuum, there is a governance vacuum, इन्स्टिट्युसन्सहरू collapse भएका छन्। यो चाहिँ के छ भने मुलुकलाई अपूर्णीय क्षति पुगेको छ। फेल स्टेट भनेको it's under estimate, त्यो भनेको त सानो कुरा हो, स्टेट कोल्याप्सको अवस्थामा पुर्याइएको छ। र अहिलेको सरकारले पनि it's writing the wall. के बुझ्नु जरुरी छ भने जबसम्म यत्रो चाहिँ के छ भने जुन महाभ्रष्टाचार भएको छ, ग्रान्ड करप्सन भन्छ, नेपाल चाहिँ के छ भने करप्सन सम्बन्धी अन्तर्राष्ट्रिय उसको पार्टी हो, ग्रान्ड करप्सन भन्छ। त्यो खरदार सुब्बालाई 2-4 हजारकोमा मुद्दा चलाएर हुँदैन। अरबौँ अर्बौँका जो चाहिँ के छ भने सत्ताको ग्यालेरीमा बसेका थिए, प्रधानमन्त्रीको अरबौँ अरबौँ कमिसन बुझ्थे, उनीहरूको प्रपर्टी सबै ट्र्याक हुनुपर्छ। विदेशी ब्याङ्कमा पैसा पुगेको छ, ट्याक्स हेभन कन्ट्रीमा त्यो पैसाहरू पुगेको छ र त्यो सबै चाहिँ के छ भने त्यो फिर्ता ल्याइनुपर्छ र तिनीहरूलाई मुद्दा चलाइनुपर्छ, दण्डित गरिनुपर्छ। यत्रो गम्भीर, यो त राष्ट्रका लुटेराहरू हुन्। नेपाल एउटा चाहिँ समृद्ध राष्ट्र हो। हेर्नुहोस्, एउटा विद्वानले भनेका छन् कि कुनै पनि राष्ट्र गरिब हुँदैन। नोम चम्स्कीले भनेका छन् कुनै पनि राष्ट्र गरिब हुँदैन। गरिब हुँदैन जुन रिसोर्सेसहरूको मिसम्यानेजमेन्ट मात्रै हो, बेथिति मात्रै हो, कुशासनले गर्दाखेरि राष्ट्रहरू गरिब भएका छन्। नेपाल संसारको समृद्धतम राष्ट्र, यति धेरै रिसोर्स भएको कन्ट्री कहाँ छ? हाइड्रोको, जडीबुटीको, पर्यटनको, धार्मिक पर्यटनको, जहाँ चाहिँ के छ भने जडीबुटीको यत्रो धेरै पोटेन्सियालिटी भएको मुलुक। त्यसैले समृद्धिको कुरा जुन ल्याइएको छ नागरिक आन्दोलनबाट, यो बडो महत्त्वपूर्ण छ। समृद्धि हुनु पर्यो, तर मुलुक किन समृद्ध हुन सकेन, किन गरिब भएन भने देशलाई सिस्टमेटिक ढङ्गले, संरचनागत ढङ्गले लुटिएको छ।
यो भ्रष्टाचारीहरू जुन चाहिँ 8वटा दल जुन चाहिँ तरिकाले अहिले चाहिँ मिटिङ बसेको छ र यही संशोधनलाई संविधानलाई टेकेर उनीहरू चाहिँ रिभाइभ हुन खोजेको छ र उनीहरू रिभाइभ हुने बित्तिकै तपाईँहरू जेनजीहरूलाई देशद्रोही भनेर जुन चाहिँ 1989मा रोमानिया भन्ने देशमा चाहिँ यस्तै खालको जेनजीहरूलाई चाहिँ देशद्रोही भनेर फाँसी दिने र जेल हाल्ने काम गर्यो, त्यही खालको काम गर्छ। त्यो काम गरेपछि जेनजीहरूको यङ ब्लड तातिन्छ र देशमा ठुलो युद्ध हुन्छ। त्यसले गर्दाखेरि अहिले स्पेसली तपाईँहरू पत्रकार मित्रहरू र विदेशमा रहेको 80 लाख नेपालीहरूलाई पनि यो म्यासेज पुऱ्याइदिनुहोस्। किन भन्दाखेरि यो देश समृद्धि नभएर देशमा रहेको चाहिँ 52वटा मूल मूल कल कारखानाहरू बन्द भएर गएका नेपालीहरू पनि अब यो देश बचाउनको लागि फर्किने बेला भएको छ।
खलासी हामथाप कि सिकेको छैन, काहीँ केही एक्सपिरियन्स छैन, बन्दुक ड्याङ्ग पड्काउन जाने छ, लुटमार गर्न जाने छ, काट्न जानेको छ, जेलमा बसेको छ, एक्सपिरियन्स, that is experience. देश चलाउनलाई आउनुभएको छ, जो लिटरेट पर्सनालिटी हुनुहुन्छ, जो साँच्ची नै भिजन प्लानिङ भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले म देश चलाउँछु भनेर सायद बोल्न पनि हुँदैन होला। सबै पछि पर्नु भएको छ रियल ड्राइभरहरू। त्यसकारण खलासीले देश चलायो भने के होला त, अब खलासीले गाडी चलायो भने के होला त, यो सबैले बुझ्ने कुरा हो। अब हामीले खलासीलाई हटाएर रियल ड्राइभर बनाउने तर्खरमा छन्। रियल ड्राइभर बनाउनलाई ट्रेनिङ नै चाहिन्छ। हेर्नुहोस्, खलासीले पनि भन्ठान्छ कि म गाडी चलाइहाल्छु नि, सकिहाल्छु नि, तर चलायो भने के हुन्छ सबैलाई थाहा छ यो कुरो। त्यसकारण चाहिँ हामीले देश बनाउनलाई देश बनाउन सक्ने व्यक्ति तयार गर्नको लागि प्लेटफर्म तयार गरिसकेको छ, सामाजिक सञ्जालमा आइसकेको छ। जो जो देश बनाउनलाई साँच्ची नै भित्रबाट ट्रेनिङ प्राप्त भएर अब आउने चुनावमा उठ्न चाहनुहुन्छ, हामीहरूले कम्तीमा पनि 1000 टाउको बनाउने भनेका थियौँ, 2101 जना बनाउने तयारीमा छौँ हामी। र त्यसबाट सेलेक्सन भएर यदि यो अहिलेको सरकारले प्रधानमन्त्री जो हुनुभएको छ उहाँले अब ज्यानले भ्याएसम्म गर्नुभयो होला, जेनजीको माग पनि अब प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री उहाँलाई थाहै छ होला, उहाँले कानबाट दुध खाने त गर्नुभएको छैन होला सायद। यस्तो किसिमले चाहिँ नि उहाँले चाहिँ नि भनौँ न बुझ्नुभएको छ, उहाँले ज्यानले भएसम्म गर्नुभएको जस्तो लाग्छ मलाई। अब किन गर्नुभएको छैन त्यो कुरो भोलि उहाँले नै बताउनु होला। तर देश बनाउनलाई उहाँले जति गरिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ, जस्तो गृहमन्त्रीले पनि अब भ्रष्टाचारीलाई सबै जेल लाने भनेर गरिरहनु भएको छ उहाँले, उहाँको लागि सराहनीय गर्छौँ हामीले। अब उहाँलाई खुट्टा कमाउन जरुरी छैन, हामीहरू साथमा छ, जेनजी भाइहरू सबै हाम्रो साथमा छन्। हेर्नुहोस्।
भदौ 23 र 24 गते गोली चलाउन आदेश दिने गृहमन्त्री, प्रधानमन्त्री अनि त्यसका सिडिओहरू जो हुनुहुन्छ, जो जो जिम्मेवार हुनुहुन्छ, उहाँहरूलाई नपक्रिकन, उहाँहरूलाई अनुसन्धान नगरिकन, उहाँहरूलाई अनुसन्धानको दायरामा नल्याइकन चाहिँ तपाईँहरूले हाम्रो यो त पहिलो माग भयो। यो पहिलो मागलाई सम्बोधन नगरी अब दोस्रो मागको कुरा गरौँ। दोस्रो मागमा हामीले के भनेको छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव नगराउने हो भने तपाईँले फागुन 21 को चुनाव गराउने यो जुन कल्पना, यो सपना बाँड्दै हुनुहुन्छ नि, यो तपाईँहरूको दिवा सपना मात्र रहनेछ। अब तेस्रो कुरा रह्यो, हामीले भनेका छौँ भ्रष्टाचारका कुरा। यो 2047 पछि उच्च पदस्थमा रहेका यस सरकारी कर्मचारीहरू, यो जनप्रतिनिधिहरू, मन्त्री भएका, प्रधानमन्त्री भएका सबैको चाहिँ छानबिन हुनुपर्छ। यिनीहरूको यो 2047 पछि जति पनि पदमा बसे यिनीहरूको सबको सम्पत्ति छानबिन हुनुपर्छ। सम्पत्ति छानबिन भइसकेपछि यिनीहरू दोषी त अवश्य देखिन्छन्। यिनीहरूको भ्रष्टाचारका फाइल खोल्ने हो भने त एक एकमा भेटिन्छ यिनीहरूको नाम, होइन? अनि यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर यिनीहरूलाई कारबाही गरेर अनि बल्ल त्यसपछि स्वच्छ निर्वाचन प्रणाली, एउटा नयाँ निर्वाचन प्रणाली अन्तर्गत प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन गराउनुपर्छ। नत्र भए हामीले पटक पटक मैले भनेको छु, यो चुनौती, यो रेला नसम्झिनु होला। यो हामीले भदौ 23 र 24 गतेको गरेको त ट्रेलर मात्र हो, हामी त्यो गर्न चाहन्नौँ। तर हामीलाई यो सरकारले बाध्य बनाउँछ भने हामी त्यो पनि गर्छौँ। तर यहाँबाट यो भन्दै गर्दा म फेरि तपाईँहरूलाई अन्तरिम सरकार, हामीले बनाएको नागरिक सरकारलाई कसले दबाब दिइरहेको छ, के कारणले तपाईँहरू रोकिनु भएको छ, हामीलाई भन्नुहोस्।